नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नियमअनुसार फार्मासिस्ट, फार्मेसी सहायक वा तालिम प्राप्त व्यवसायीले मात्रै अनुमति पत्रका आधारमा औषधि बिक्री गर्न पाउँछ। तर देशभरिका अधिकांश औषधि पसलमा योग्य जनशक्ति नभएको खुलासा भएको छ। औषधि व्यवस्था विभागका अनुसार नेपालभर 20,000को हाराहारीमा औषधि पसलहरू दर्ता छन्, तर ती पसलका औषधि बेच्न अधिकांश जनशक्ति भने सिकारु छन्। यसरी योग्यता नै नपुगेका व्यक्तिबाट खुलेआम औषधि बिक्री वितरण भइरहँदा पनि नियमनकारी निकाय मौन छन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
औषधि पसलमा अयोग्य फार्मासिस्टको बिगबिगी। दूर दराजमा मात्रै होइन, राजधानीको हालत उस्तै। तर पनि लाचार देखिन्छ औषधि व्यवस्था विभाग। राजधानीका विभिन्न औषधि पसलमा अयोग्य फार्मासिस्टबाट औषधि बिक्री वितरण भइरहेको तथ्य सगरमाथा टेलिभिजनले बारम्बार उजागर गरेको छ। सगरमाथा टेलिभिजनको खबरदारीपछि नियमनको जिम्मेवारी पाएको निकाय औषधि व्यवस्था विभागले अनुगमन तीव्र बनायो। तर अझै पनि कतिपय औषधि पसलमा अयोग्य फार्मासिस्ट रहेको तथ्य खुलेको छ। औषधि व्यवस्था विभागका अनुसार मुलुकभर 20,000 हाराहारीमा औषधि पसल दर्ता छन्। दर्ता नभएका औषधि पसलको समेत लेखाजोखा गर्ने हो भने यो सङ्ख्या अझ 10,000ले बढ्छ। नेपाल फार्मेसी परिषदका अनुसार दर्ता प्रक्रियामा समेत जोड्दा औषधि पसलेको सङ्ख्या 30,000 हाराहारी नै पुग्छ। तर यी औषधि पसल सञ्चालनका लागि 12,000 व्यक्तिले मात्रै औषधि बिक्री वितरणको लाइसेन्स पाएका छन्। यावत तथ्यले औषधि पसल र औषधि बिक्री गर्ने जनशक्तिको सङ्ख्यामा व्यापक असन्तुलन देखिन्छ। अर्थात् औषधि पसलको तुलनामा 18,000 जति जनशक्ति कम देखिन्छ, जबकि एउटा औषधि पसलमा दुईजना नै योग्य जनशक्ति राख्ने हो भने पनि अरू 18,000 जनशक्ति आवश्यक छ। यस अर्थमा औषधि पसलको तुलनामा 36,000 जनशक्ति कम देखिन्छ। 25 वर्ष अघि स्वास्थ्य क्षेत्रमा भएको जनशक्तिको अभावका कारण सरकारले ठूलो सङ्ख्यामा मानिसहरूलाई स्वास्थ्य सम्बन्धी तालिम दिएको थियो। सो तालिममा उत्तीर्ण व्यक्तिहरूले औषधि बिक्री गर्ने अनुमति पत्र पाउने प्रावधान थियो। तर त्यस यता औषधि बिक्री वितरणका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने तालिम नगरिँदा औषधि पसलमा सिकारु मानिसको बिगबिगी बढेको छ।
पसलमा बस्ने, उद्योगमा काम गर्न जाने, कतै पनि काम गर्नलाई त्यो लाइसेन्स चाहिन्छ। लाइसेन्स नम्बर दिन्छौँ, त्यो नम्बरसहित उहाँहरूले एप्लाई गरेपछि काम गर्न पाउँछन्। यदि कसैले लाइसेन्स नलिई काम गर्यो भने त्यो चाहिँ गैर कानुनी नै हुन्छ। त्यो ऐनमै व्यवस्था भएको त्यो ऐनबाट बाहिर जान पाउँदैन उहाँहरूले।
तत्कालको अवस्था हेर्ने हो भने पनि अहिले कार्यरत दक्ष जनशक्ति सहित औषधि पसल सञ्चालनमा कम्तीमा पनि 50,000 जनशक्ति हुनुपर्ने देखिन्छ। तर दक्ष जनशक्तिको अभाव र प्रभावकारी अनुगमन हुन नसक्दा आम मानिसको स्वास्थ्य जोखिममा परेको छ। पसलमा लाइसेन्स प्राप्त व्यक्तिको अनुपस्थिति, लाइसेन्स बिक्री, बिना दर्ता औषधि पसल सञ्चालन गर्नु, एकजनाको लाइसेन्सको भरमा परिवार नै पसलमा बसी औषधि बिक्री गर्नु लगायतका समस्याहरू यस क्षेत्रमा झाँगिएका छन्, जसलाई नियन्त्रण गर्न हरेक वर्ष औषधि व्यवस्था विभागले अनुगमन समेत गरिरहेको छ। तर निरीक्षकको अभावमा भने अनुगमन प्रभावकारी हुन सकेको छैन।
अनुगमन हाम्रो साल बसाली अनुगमन हुन्छ, निरीक्षण। तर अब यहाँ भनिरहँदा पर्दा चाहिँ कस्तो भने हाम्रो संरचनागत जुन हिसाबमा चाहिँ हामीले गर्नुपर्ने कार्यहरू छ, क्षेत्र छ, औषधिको सङ्ख्या छ, त्यो हिसाबमा हामीसँग चाहिँ पर्याप्त निरीक्षकहरू, जनशक्तिहरू छैन र त्यसरी पनि हामी चाहिँ करारमा लिएर पनि केही चाहिँ पुरा गरिरहेको छौँ। त्यसकारण करिब करिब उपलब्ध पसलहरूको चाहिँ 12देखि 15 प्रतिशतको हाराहारीमा चाहिँ हामीले अहिले अनुगमन गरिरहेका छौँ।
गत वर्ष मात्रै औषधि व्यवस्था विभागले झन्डै 100 जना विक्रेतालाई निलम्बन गरेको थियो भने 12वटा पसलमा मुद्दा दर्ता गरेको थियो। तर पनि लामो समयको अन्तरालमा गरिने अनुगमन र जनशक्तिको अभावमा अनुगमन प्रभावकारी बन्न सकेको छैन। यसले सिकारु मान्छेले बेचेको औषधि खान बिरामी बाध्य छन्।
जसका कारण कतिको ज्यान नै गएको छ भने पनि त्यो विषयमा उजागर हुन सकेको छैन। जुन कर्मचारी अभावमा काम गर्न नसकेको जवाफ दिएर पन्छिरहेको लाची सरकारका कारण निम्तिएको परिणाम हो। खोज खबरका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथ सोनी शाहीको रिपोर्ट।
स्वास्थ्य क्षेत्रमा फार्मेसी एक महत्त्वपूर्ण भाग हो। फार्मेसी भन्ने बित्तिकै उपभोक्ताको स्वास्थ्यको सवालसँग जोडिन्छ। औषधि बिक्री गर्नु व्यवसाय मात्रै होइन, एउटा सेवामूलक पेसा पनि हो। नियमनकारी निकायले चासो नदिँदा बग्रेल्ती खुलेका औषधि पसलमा अयोग्य व्यक्तिबाट निर्बाध औषधि बिक्री वितरण भइरहेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु जरुरी देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सरकारले वितरण गर्ने निशुल्क औषधिमा भएको मनपरी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सरकारले आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने भने पनि आम मानिसहरू स्वास्थ्य सेवाको पहुँचबाट बाहिर छन्। नेपाल सरकारले नसर्ने रोग रोकथाम कार्यक्रम अन्तर्गत विभिन्न रोगहरूमा निश्चित रकमसम्म सहयोग गर्दै आएको छ। तर त्यस्तो सरकारी सहयोग विभिन्न समयमा विभिन्न बहानामा रोकिँदै आएको छ। यसका साथै नेपालमा उत्पादन भएका निशुल्क उपलब्ध गराउने भनिएका 70 प्रकारका औषधिहरू समेत स्वास्थ्य संस्थाहरूले उपलब्ध गराउन सकेका छैनन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
नारामा मात्रै सीमित बन्यो निशुल्क स्वास्थ्य सेवा। थुप्रै सर्वसाधारण निशुल्क औषधिको पहुँच बाहिर। जटिल रोगमा सहयोग पनि नाममा मात्रै सीमित। सरकारले आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने भने पनि आम मानिसहरू भने स्वास्थ्य सेवाको पहुँचभन्दा बाहिर छन्। स्वास्थ्य सेवा ऐन 2075 अनुसार आम नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने संविधानमा उल्लेख छ, जसमा नेपाल सरकारले आम सुरक्षा कार्यक्रम, मृगौला प्रत्यारोपण, क्यान्सरको उपचार, मुटुको उपचार, मेरुदण्डको उपचार र अल्जाइमर्स लगायत उपचारका लागि निशुल्क स्वास्थ्य सेवा दिने व्यवस्था छ। यस्तै नेपालमै उत्पादन भएका 70 प्रकारका औषधि समेत निशुल्क उपलब्ध गराउने व्यवस्था छ।
केही अत्यावश्यक सेवाहरू निःशुल्क रूपमा, अर्को निःशुल्क सेवाहरू जो सबैतिर दिन नसकेको तर सकेसम्म उपलब्ध गराउन खोजेको सेवा एउटा, अर्को चाहिँ यही सेवाहरूको लागि चाहिने अत्यावश्यक औषधिहरू जो अहिले हामी चाहिँ निःशुल्क रूपमा नेपाल सरकारका स्वास्थ्य संस्थाहरूबाट उपलब्ध गराइराखेका छौँ। 70 किसिमका औषधिहरू छन्। यी चाहिँ न्यूनतम औषधिहरू हुन् र अन्य निःशुल्क सेवाको लागि चाहिने जस्तो क्षयरोगका विरुद्धका औषधिहरू, HIV रोगको लागि चाहिने करिब करिब 25 किसिमका औषधिहरू र अन्य औषधिहरू, त्यस्तै मलेरियाका लागि चाहिने औषधिहरू, आमा सुरक्षाको लागि चाहिने औषधिहरू, खोपका लागि चाहिने भ्याक्सिनहरू जस्ता धेरै अन्य औषधिहरू निःशुल्क रूपमा उपलब्ध भइराखेका छन्।
तर मुलुकको सबै सरकारी अस्पतालहरूबाट सेवा लिन सहज भने देखिँदैन। सरकारले उपलब्ध गराउने भनिएका 70 प्रकारका औषधिहरू समेत सबै स्वास्थ्य संस्थाबाट सहज रूपमा उपलब्ध गराउन सकेको छैन। आखिर किन त? यो विषयमा स्वास्थ्य सेवा विभागका अधिकारी भने सरकारले तोकेको निशुल्क सेवा र निशुल्क औषधि उपलब्ध गराउनका लागि नियमित रूपमा अनुगमन भइरहेको दावी गर्छन्।
अत्यावश्यक सेवाको लागि चाहिने निःशुल्क औषधिहरू हामीले म अघि पनि भनिहालेँ, कुनै पनि ठाउँमा यो ठाउँमा म उपलब्ध गराउँदिनँ भन्न मिल्दैन। सबैतिर मिनिमम न्यूनतम रूपमा उपलब्ध हुनु पर्ने भएको हुनाले नेपाल सरकारले तयारी स्वरूप जहिले पनि स्वास्थ्य संस्थामा ती औषधिहरू पठाउनु पर्ने हुन्छ र त्यसको लागि हामी प्रत्येक वर्ष चाहिँ त्यसको लागि पूर्वानुमान गर्छौँ, होइन। अब कहिलेकाहीँ पूर्वानुमान गर्दाखेरि त्यो अनुसार बिरामीहरू नआइदिने अथवा त्यो सेवा लिन चाहिँ निजी अथवा गैर सरकारी अस्पतालहरूमा गइदिने र अन्यत्र जाने जुन छुट छ उहाँहरूलाई, होइन, आफ्नो प्राथमिकता अनुसार आफ्नो समय, आफ्नो उपस्थिति, आफू कहाँ रहेको हो, भौगोलिक अवस्था, त्यसले गर्दा पनि तोकिएको ठाउँमा अथवा जनसङ्ख्याको जुन मुभमेन्ट छ, पपुलेसनको मुभमेन्टले गर्दा पनि ती कहिलेकाहीँ केही ठाउँमा औषधिहरू बढी हुने, खपत नहुने समस्या रहन्छ र केही ठाउँमा चाहिँ उपलब्ध नहुने कुराहरू पनि रहन सक्छ।
एकातर्फ सरकारी अस्पतालमा आवश्यक जनशक्तिको अभाव छ भने निशुल्क उपचारका लागि स्वास्थ्य मन्त्रालय तथा विभाग मार्फत सिफारिस लिनुपर्ने झन्झटका कारण सर्वसाधारणले यस्तो सेवा उपभोग गर्न पाएका छैनन्। त्यसो त दुर्गमका स्वास्थ्य संस्थाहरूमा त आवश्यक स्वास्थ्यकर्मी तथा प्रविधिको अभावका कारण स्वास्थ्य सेवा प्रवाहमा समस्या हुने गरेको छ। निशुल्क स्वास्थ्य सेवा सहज बनाउनु पर्ने भए पनि हाल विभिन्न स्वास्थ्य संस्थाहरू तीन तहकै सरकार मातहतमा रहेकाले आवश्यक समन्वय हुन नसक्दा थप समस्या भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ।
किन भएन औषधि? स्वास्थ्य कर्मीले स्टोरमा छ नल्याएर भएको हो कि, अथवा जिल्लामा उसमा पालिकामा पैसा छ औषधि खरिद नगरेर नभएको हो कि? औषधि त पाउनु पर्यो नि, हैन? खरिद गर्ने जिम्मा एउटाको होला, सप्लाई गर्ने जिम्मा अर्कोको होला, बजेट पठाउने जिम्मा अर्कोको होला, हैन? बजेट पठाएको छैन, सङ्घीय सरकारबाट पैसा आएन, अपुग आयो भने त्यो सङ्घीय सरकारले अनुरोध गरेको छ कि छैन, माग गरेको छ कि छैन? यदि सङ्घीय मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले पैसा पठाएको छैन, स्वास्थ्य मन्त्रालयले पनि जवाबदेही हुनु पर्यो। त्यसकारण मैले के भने यो चाहिँ नि सबै समान जवाबदेहिताको कुरा हो, एकाउन्टेबल, म्युचुअल एकाउन्टेबल, हैन? म मेरो ठाउँमा मैले ठिक काम गरेको छु कि छैन त्यो त्यहाँ जनतालाई सोध्ने अधिकार छ। तपाईँले भने जस्तो निःशुल्क औषधिहरू 40 प्रकार, 70 प्रकार र अन्य कार्यक्रमका औषधिहरू छैन भन्न पाइँदैन। त्यो नियमित रूपमा 12 महिना 365 दिनै जनताले उपलब्ध हुनुपर्छ।
आधारभूत स्वास्थ्य सेवा निशुल्क भनिए पनि आम मानिसले भने त्यसको उपभोग गर्न त पाएका छैनन् नै, जटिल प्रकारका रोगहरूमा दिइँदै आएको सरकारी सहयोग पनि नाम मात्रको छ। यो कुरा स्वास्थ्य मन्त्रालयका अधिकारी पनि स्वीकार्छन्।
जनसङ्ख्याको आधारमा खपत चाहिन्छ भनेर हामीले सप्लाई पनि गऱ्यौँ, तर अब सप्लाई त गऱ्यौँ, जस्तो काठमाडौँमा धेरै औषधिहरू सप्लाई गर्यो, जनताहरू त्यो सेवा लिन आएन। अब सेवा लिन नआउने पनि केही कुराहरू छ, हैन? जस्तो स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मीले सेवा दिइरहेछ, उता नजिकै एउटा क्लिनिक हुन्छ त्यहाँ डाक्टरले सेवा दिइरहेछ, अनि मान्छे चाहिँ नि बरु पैसा तिर्ने डाक्टर कहाँ जाने, स्वास्थ्य कर्मी कहाँ नआउने।
सरकारले विगतमा विभिन्न रोगको उपचारमा दिँदै आएको सहयोग रकम समेत विभिन्न बहानामा रोक्दै आएको छ। मृगौला रोगका पीडितहरूले त सरकारी सहयोगको निरन्तरताको माग गर्दै आन्दोलन नै गरेका छन्। त्यसैले निशुल्क स्वास्थ्य सेवा प्रवाहका लागि भएका नीति नियमको पालना गरी आम मानिसलाई प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गर्न सम्बन्धित सरकारवालाको ध्यान जानु जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवारको रिपोर्ट।
हो, एकातर्फ सरकारी अस्पतालमा आवश्यक जनशक्तिको अभाव छ भने निशुल्क उपचारका लागि स्वास्थ्य मन्त्रालय तथा विभाग मार्फत सिफारिस लिन पर्ने झन्झटका कारण सर्वसाधारणले यस्तो सेवा उपयोग गर्न पाएका छैनन्। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।